हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। म चाहिँ अब किचन लिप्नु लागेको। मैले गोबर र माटो चाहिँ मुछिसकेको छु बाल्टीमा। बाहिर बिन्ता राई चाहिँ स्कुल गएको छ। अहिले चाहिँ दिउँसोको 12:30 हुनु लागिसक्यो। भिडियो हेर्दै गर्नु होला सबैजनाले। किचन लिपेर म चारोहरू उसिन्नु पर्नेछ। के के हुन्छ भिडियो हेर्दै गर्नु होला। यहाँ छ गोबर माटो चाहिँ मैले मुछेर ठिक्क बनाएको छु। अब यहाँबाट लिप्नु सुरु हुन्छ। पनेलो भएछ, पातलो भयो। मैले चाहिँ सकेँ किचन लिपेर। यस्तो भयो किचन, सफा सफा सफा। यहाँ यति उप्रियो। अब यो चाहिँ फुलबारीमा। अब चाहिँ म यहाँ पर चारो पकाउने ठाउँमा आगो फुक्छु। चारो चाहिँ मैले अलिकति अघि कुभिन्डो मात्र निकालेको छु, अनि पातहरू फेरि अलिकति कुभिन्डो दुई तिनवटा निकाल्नु पर्नेछ। म आगो फुकेर एकछिन चारोहरू काट्ने बेला मात्रै म तपाईँहरूलाई देखाउँछु है त। अहिले चाहिँ मैले चारो पनि निकालिसकेँ बारीबाट। आगो फुकेर पनि मैले भाँडा बसाइसकेको छु। चारो चाहिँ यहाँ यति छ, कुभिन्डो यता छ भाँडामा पातहरू लगाएको। अब यो चारो काट्नुपर्ने हुन्छ म चाहिँ।
अहिले चाहिँ चारो काटेर पनि मैले चाहिँ भाँडाभरि बनाएँ, धुवाले मलाई त आँसु यसरी बनायो, एक फोसी बनाएँ मैले चाहिँ। आगो पनि मजाले बलिरहेछ, दिउँसो त मजाले नै बल्छ। अहिले चाहिँ बिन्ता राई पनि स्कुलदेखि आइसक्यो र म चाहिँ अब खाजाको लागि चिप्स फुलाउनु लागेको। चिप्स र चटपटे बनाएर खान्छु मलाई। के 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 खान्छौँ भिडियो हेर्दै गर्नु होला है त। बिन्ता राई यहाँ आउनुभएको छ, भर्खरै आएको होइन। के के पढ्नुभयो हजुरले?
क ख अनि त्यहाँबाट के पो अ आ इ।
होइन होला।
अनि त्यहाँबाट जोड।
कपाल मजाले बनाउन। उसको भाँडाकुटी यहाँ खेलिरहेछ।
चुङ्खरी भयो, म भूत जस्तो भयो क्या।
हो र, त्यसो हुनु किन भएको त नि? यहाँ मैले कराई ठिक्क बनाएको छु। किचनमा चाहिँ मैले आगो फुकिसकेको छु, ठक्कसँगले बल्दैछ पनि मजाले। यहाँ चाहिँ फुलाइन्छ अब, तेल पनि लगाइदिनु पर्यो। कता हो यसको? अब चाहिँ मैले तेल लगाएर पनि सकेँ, खरिनु पनि लाग्यो। चिप्स यहाँ छ, चिप्स। बुनु कहाँ गएछ फेरि? बोलाएकै सुन्दैनौ तिमी। आथा चिप फुलाएर सके है त, एक थाल भयो। बिन्ता राई आइरहेछ। कस्तो डल्लो छ त, नसुकाएर है।
अलिअलि म।
ल।
एक बेला भाउजू आउनु भइसक्यो होला। बेला चाहिँ तलबाट जाँदैन थियो, अनि स्कुल जाँदा चाहिँ तलबाट आउँथ्यो, चौतारोबाट नि, चौतारोबाट जान्छु भनेको त भोलिपल्ट त नि होइन, त्यहाँबाट भोलिपल्ट त भोलिपल्ट लुगा पो तलबाट गयो क्या, भुलिखायो क्या भनेको चाहिँ।
हुन्छ।
अनि त्यहाँबाट आसमानमा गयो, बोनु बोनु भन्दै त्यहाँबाट अनि गएको
बिन्तालाई।
हो।
अहिले चाहिँ हामीले यहाँ चटपटे बनाउनु लागेको। बाल घरमा बिन्ता गएको थियो, मान्छे भेटाउनु छ, चाउचाउ बिना आज खाने होइन त। यहाँ छ चटपटेको भुजा चाहिँ। आज यहाँ चौकीले दाउराले उसले काँडाले घोचिदिएर दुख्दैछ दाउरा काट्दा। भाइ पनि आइपुग्ने बेला भयो, अब भाइको लागि पनि बनाउँछु म।
अनि चौचौ खाएको ओ भनेको त्यहाँबाट अन्धा परेछ। दराजको छेउमा झुकाएछ नि, फोहोर पसिना भइसक्यो क्या।
पानी हो यो चाहिँ, औँलो नघोलिरहेको। बिन्ताले दुलो बनाएको रहेछ।
मैले बोलेको छैन,
अहिले बनाएको कहिले बनाएको त? त्यो कपाल मजाले उभारमा छिटो
उल्लु बनाएँ। दिदी स्कुल जानु बेला
चाख्छु है त, कतिको मिठो भयो।
जे जे टाक्नु हो।
हाम्रो चटपटे रेडी भयो।
दिदी खाने खाने दिदीले भन्दै थियो नि,
हजुर के भन्छ
ए हेर्नु
त्यहाँ त्यो फोहोर बनाउनु ल। अनि मैले चाहिँ चटपटे पस्किएँ यहाँ, बिन्ता राईलाई यता सानो चम्ची तिमीलाई न ल। खोर्सानी अलिकति खानु ल म त।
कोपी
खुट्टा चिसो भयो, चिसो लाग्छ त्यो। के को चोकी भनेको
त्यो दाउराको
कहाँ हाल्यो पो त।
धेरै पछि खायो चटपटी होइन है। कति बज्यो? 3 बज्न आँटो। भाइ पनि आइपुग्छ अब। म चाहिँ खाएर गोठ जाने हो। घाँस काट्नुपर्ने छ, बोरा टिप्नुपर्ने।
अनि
अमिलो घोलिएन।
पानीसँग घोल्नु न, पानीसँग घोल्नु न।
नघोलेको त। 3 बजे दादा भाइ, कति?
हजुर।
3 बजे। के छ?
झन् नि बस्यो।
लुगा फेराइदेऊ न।
झन् नि भोक लागेर।
ल लुगा चाहिँ फेराइदेऊ न भन्दैछु। अब चाहिँ आजको भिडियो यति नै, यहीँ टुङ्गाउन चाहन्छु। भाइ चाहिँ खाजा खाइरहेछ। अब खाजा खाइसकेपछि म भाइ बिन्ता राई चाहिँ तल बारी जान्छौँ र फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म सबैजनालाई बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला है त।